यहाँ उपस्थित सम्पूर्ण पत्रकार मित्रहरू, नेपाल ओलम्पिक कमिटीका मेरा सहकर्मी मित्रहरू, ओलम्पिक कमिटीका कर्मचारी मित्रहरू, आज भर्खरै पाकिस्तानको इस्लामाबादमा सम्पन्न भएको साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकको बारेमा यहाँहरूको बीचमा जानकारी गराउने उद्देश्यले हामीले आज यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र आज यो पत्रकार सम्मेलन गरौँ कि नगरौँ भन्ने स्थितिमा चाहिँ नि अलिकति हामी पुगेका थियौँ। संयोग भन्नु पर्यो कि पूर्व निर्धारित हिजै हामीले यो पत्रकार सम्मेलन आयोजना गर्ने निर्णय गरेर सर्कुलर गरिसकेका थियौँ। तपाईँहरू यहाँ आइसक्नुभयो र आज यो अपरझट हाम्रो रसुवा जिल्लामा जुन खालको बाढी पहिरोले एउटा ठुलो मानवीय र भौतिक क्षति भएको छ र त्यो के कति भयो भन्ने कुराहरू अहिलेसम्म कसैले भन्न सकिरहेको छैन। साह्रै दुःखद एउटा अवस्थामा हाम्रो देश अहिले रहेको छ र यो जुन मानवीय क्षति भएको छ, भौतिक क्षति भएको छ, त्यो अकल्पनीय खालको चाहिँ नि क्षति भएको छ र के कति धनजनको क्षति भयो भन्ने कुराहरू अहिलेसम्म कुनै थाहा पाउने अवस्था बनेको छैन। र उद्धारको लागि अहिले त्यहाँ स्थानीय र सरकारको तर्फबाट कामहरू अगाडि बढेको छ भन्ने हामीले सामाजिक सञ्जालको माध्यमबाट जानकारी पाएका छौँ र छिटोभन्दा छिटो यो घाइतेहरूको एउटा चाहिँ नि उद्धार गर्ने, उपचार गर्ने काममा सफलता प्राप्त हुन सकोस् र हामी खेल क्षेत्रका त्यहाँ रहेका हाम्रा खेलकर्मी साथीहरूले पनि यो उद्धारको काममा आफ्नो ठाउँबाट सक्दो हिसाबले जुत्नको लागि, सहयोग पुर्याउनको लागि म आह्वान पनि गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। र सँगै अब यो प्रेस मिटको विषयमा अगाडि बढ्न चाहन्छु। र धेरै कुराहरू त यो अहिले सूचना सञ्चारको जुन खालको एउटा चाहिँ नि विकास छ त्यसले यहाँहरूको बिचमा पुगिसकेको पनि छ, तर पनि औपचारिक रूपमा एउटा अफिसियली हामीले तपाईँहरूलाई जानकारी गरौँ भनेर यो पत्रकार सम्मेलनको आयोजना गरेका छौँ। र यसमा अब यहाँहरूलाई जानकारी नै छ कि ओलम्पिक काउन्सिल अफ एसियाको मिटिङमा म नेपाल ओलम्पिक कमिटीको अध्यक्ष, त्यस्तै गरिकन नेपाल ओलम्पिक कमिटीका उपाध्यक्ष चतुरानन्द राजवैद्य र राष्ट्रिय खेलकुद परिषदका कार्यकारिणी सदस्य सिक्का श्रेष्ठ सुवालको उपस्थिति रहेको थियो र त्यहाँ भएका निर्णय भएका विषयहरूमा हामीले यो प्रेस विज्ञप्तिमा समावेश गरेका छौँ र यो प्रेस विज्ञप्ति प्रस्तुत गरिदिनु हुनुको लागि म हाम्रा ओलम्पिक कमिटीका महासचिव राजीव श्रेष्ठज्यूलाई अनुरोध गर्न चाहन्छु र त्यसपछि यहाँहरूका के जिज्ञासाहरू छन् भने मैले प्रस्ट्याउने कोसिस गर्नेछु। हस्, धन्यवाद राजीवजी।
धन्यवाद। नेपालको ओलम्पिक कमिटीका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू, सहमहासचिवज्यू, सचिवज्यू, सदस्यज्यू लगायत हाम्रो निमन्त्रणालाई स्वीकार गरी यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक स्वागत व्यक्त गर्दछु। मित्र राष्ट्र पाकिस्तानमा आयोजना हुने 14औं दक्षिण एसियाली खेलकुद सागको विषयमा जानकारी गराउन यो पत्रकार सम्मेलन आयोजना गरेका छौँ। हालै नेपाल ओलम्पिक कमिटी एनओसीका कमिटीका अध्यक्ष श्री जीवनानन्द श्रेष्ठज्यू, उपाध्यक्ष चतुरानन्द राजवैद्य र राष्ट्रिय खेलकुद परिषदकी कार्यकारी सदस्य सिक्का सुवाल श्रेष्ठ पाकिस्तानको इस्लामाबादमा भएको दक्षिण एसिया ओलम्पिक काउन्सिलको बैठकमा सहभागिता भएका छौँ। पाकिस्तानले आयोजना गर्ने 14औं दक्षिण एसियाली खेलकुद 2027 को तयारीको सन्दर्भमा सो बैठक भएको हो। गत अगस्त 23 र 24 गते भएको बैठकमा 14औं सागको यो आयोजनासँग सम्बन्धित तयारी र अन्य महत्त्वपूर्ण विषयमा छलफल भएको छ। दक्षिण एसियाली ओलम्पिक कमिटीले बैठकले विभिन्न निर्णयहरू गरेका छन्। सोही निर्णयहरूको जानकारी दिने उद्देश्यले पनि यो पत्रकार सम्मेलन आयोजना गरेका हौँ। 14औं साग चैत 20 गतेदेखि 28 गतेसम्म हुने निर्णय भएको छ। यसैगरी आगामी सागमा 28 खेल समावेश हुनेछ, जसमा 25 खेलमा पुरुष र महिलाको खेल हुनेछ। 14औं सागमा एथलेटिक्स, अक्वाटिक्स, पौडी, आर्चरी, ब्याडमिन्टन, बास्केटबल 3x3 र 5x5, बिलियर्ड्स र snooker, boxing, cricket, fencing, football, golf, handball, beach handball, hockey, judo, kabaddi, karate, rowing, rugby, shooting, squash, table tennis, taekwondo, tennis, triathlon, volleyball, beach volleyball, भारोत्तोलन, कुस्ती, उसु रहेका छन्। बिलियर्ड्स, हकी, रग्बी र बीच भलिबलमा महिला सहभागिता रहने छैन। 14औं सागमा 28 खेलमा कुल 346 पदक इभेन्ट्स रहेका छन्, जसमा 346 स्वर्ण, 346 रजत र 515 काँस्य पदकको लागि प्रतिस्पर्धा हुनेछ। 14औं सागमा प्रारम्भिक सूची अनुसार 3172 खेलाडी र 1019 अफिसियलसहित कुल 4191 को सहभागिता रहनेछ, जसमध्ये नेपालबाट 532 खेलाडी र 153 अफिसियल, आयोजक पाकिस्तानबाट 670 र 202 अफिसियल, श्रीलङ्काबाट 670 खेलाडी र 251 अफिसियल, बङ्गलादेशबाट 482 खेलाडी र 122 अफिसियल, भारतबाट 472 खेलाडी र 202 अफिसियल, माल्दिभ्सबाट 261 खेलाडी तथा 68 अफिसियल तथा भुटानबाट 85 खेलाडी र 21 अफिसियल सहभागी हुने अनुमान गरिएको छ। 14औं साग पाकिस्तानले 3 सहरमा आयोजना गर्नेछ। इस्लामाबादमा 15 खेल, लाहोरमा 10 र पेसावरमा 3 खेल हुने जानकारी गराउँदछौँ। विगतको बैठकमा नेपाल ओलम्पिक कमिटीले दक्षिण एसियाली ओलम्पिक कमिटीको स्थायी सचिवालय नेपालमा राख्ने प्रस्ताव कायमै छ। साग खेल एसियाली खेलको अगाडि गर्नुपर्ने प्रस्ताव कायम गरेको छ। बैठकले नेपाल ओलम्पिक कमिटीका अध्यक्ष श्री जीवनराम श्रेष्ठजीको संयोजकत्वमा South Asian Olympic Council Coordination Committee गठन गरिएको छ। उक्त कमिटीमा श्रीलङ्का, बङ्गलादेश, भुटानका महासचिवहरू र ओलम्पिक काउन्सिल अफ एसियाका प्रतिनिधि सदस्यको रूपमा रहनेछ। साउथ एसियन गेमको इतिहासमा पहिलो पटक यस्तो कमिटी गठन गरिएको हो। यस कमिटीले आयोजक राष्ट्रको ओलम्पिक कमिटी र सरकारसँग समन्वय गरी साउथ एसियन गेम समयमा नै आयोजना गर्नलाई सहयोग गर्नेछ। साउथ एसियन ओलम्पिक काउन्सिलको बैठकको प्रतिनिधि मण्डलसँग पाकिस्तानले प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको युवा कार्यक्रमका अध्यक्षसँग भेटघाट र 14औं साग खेल निर्धारित समयमा सम्पन्न गर्ने बारेमा छलफल भएको छ र उहाँहरूले निर्धारित समयमा आयोजना हुने बारेमा शङ्का नगर्न अनुरोध गरिएको छ। साउथ एसियन ओलम्पिक काउन्सिलका प्रतिनिधिहरूले इस्लामाबादको आयोजना हुने खेल स्थलको निरीक्षण गर्ने काम भएको छ। उद्घाटन समारोह इस्लामाबादको जिन्ना स्टेडियममा हुनेछ, जसको क्षमता करिब 50,000 दर्शक रहन सक्नेछ। पाकिस्तानको देहाय 3वटा सहरमा निम्न खेलहरू आयोजना हुनेछ। इस्लामाबादमा athletics, badminton, basketball, snooker, football, kabaddi, karate, rowing, squash, table tennis, tennis, triathlon, भारोत्तोलन, उसु र सुटिङ। लाहोरमा boxing, cricket, fencing, golf, handball, hockey, rugby, पौडी, ताइक्वान्डो, कुस्ती। पेसावरमा आर्चरी, जुडो, भलिबल। अन्तमा हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुहुने सम्पूर्ण सञ्चारकर्मीहरूमा हार्दिक आभार व्यक्त गर्दछौँ। जीवनराम श्रेष्ठ, नेपाल ओलम्पिक कमिटी। नमस्कार। केही प्रश्न छ भए, तपाईँहरूको जिज्ञासा छ भए है।
पत्रकार मित्रहरूको केही जिज्ञासा छ भने पालै पालो राखिदिनु हुन अनुरोध गर्दछु।
हेलो, नमस्ते, म प्रज्वल ओली। यहाँ सहभागी देशहरूको चाहिँ एक्ज्याक्ट सङ्ख्या यो फिक्स भइसकेको हो कि होइन? यसमा भारतको सहभागिताको लागि अलि संशय जस्तो देखिन्छ, भारत र पाकिस्तानको आफ्नै सम्बन्धको कारणले गर्दा। अब भारतको सहभागिता सुनिश्चित भइसकेको हो अथवा होइन?
कसको भयो यहाँदेखि? प्रज्वल ओली। ए, एउटा एउटा दिँदै जाने कि के गर्ने हो? ए ए ल, मुख्य विषय नै यही भन्नुभयो। मुख्य विषय त खेल आयोजनै पर्यो नि त।
हस्, धन्यवाद। यो सङ्ख्या चाहिँ नि, यो सङ्ख्याको विषय के हो भने अहिले त्यहाँ हाम्रो जुन प्रस्तुत भएको सङ्ख्या यो एउटा अहिले प्रारम्भिक चरणको सङ्ख्या हो, यो फाइनल सङ्ख्या होइन। अब यहाँहरू सबैलाई थाहै छ कि यो खेल धेरै हामीले प्रतीक्षा गरिरहेको खेल हो। 19मा नेपालले आयोजना गरेपछि पाकिस्तानलाई हामीले झन्डा हस्तान्तरण गऱ्यौँ। यो 21मा हुनुपर्ने खेल हो। अब कोभिडदेखि लिएर अनेक खालका चाहिँ नि समस्याहरूले समयमा यो आयोजना हुन सकेको छैन। यो हिसाबले यसको पहिलादेखि मिटिङहरू चल्दै आइरहेको थियो। गएको 24को 25को चाहिँ नि मा पनि लाहोरमा मिटिङ भएको थियो र खेलहरूको सङ्ख्या निर्धारण गर्ने अनि त्यसपछि सहभागी हुने खेलाडीहरूको सङ्ख्या निर्धारण गर्ने पहिलो चरणको एउटा त्यो चाहिँ नि प्रक्रिया सुरु भएको थियो। यसमा धेरैले एउटा टेन्टेटिभ ढङ्गबाट आफ्नो सङ्ख्या दिने काम भएको छ। अब दोस्रो चरणको सङ्ख्याहरू चाहिँ नि कन्फर्म गर्ने यो समय चाहिँ नि आउँछ। अनि त्यो बेलामा हामी अलिकति अब हाम्रो जस्तै हाम्रो कुरा गर्दा हाम्रो देशबाट अब सहभागी हुने, निर्धारित खेलमा सहभागी हुने खास सङ्ख्या चाहिँ नि के हो भन्ने कुरा धेरै छलफलपछि यो सङ्ख्याहरू निर्धारण हुँदै जानेछ। त्यसैले यो चाहिँ नि प्रारम्भिक चरणको एउटा चाहिँ नि अनुमानित सङ्ख्या मात्र हो। दोस्रो भारतको कुराको सन्दर्भ जहाँ छ, अब भारतले मिटिङहरूमा चाहिँ नि अनलाइन सहभागिता जनाइरहेको छ पाकिस्तानमा भएको मिटिङमा। अब अन्त चाहिँ नि भएको मिटिङमा उहाँहरू फिजिकल्ली पनि सहभागी हुनुभएको छ। जस्तै अस्ति हाम्रो बहराइनमा पनि मिटिङ भयो, त्यहाँ पनि उहाँहरू फिजिकल्ली चाहिँ नि हुनुहुन्छ। अब यो हिसाबले अहिलेसम्म उहाँहरूको सहभागिता रहने भन्ने कुरामा उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ। र अहिले पनि यो अनलाइन मिटिङमा भारतको आइओए को प्रेसिडेन्ट पिटी उषा नै सहभागी हुनुभएको थियो, उहाँले त्यो चाहिँ नि कमिटमेन्ट गर्नुभएको छ। यो हिसाबले हाम्रो यो चाहिँ नि साउथ एसियन ओलम्पिक काउन्सिलका मेम्बरहरू सबै राष्ट्रको सहभागिता हुनेछ भन्ने कुरा चाहिँ नि देखिन्छ।
यहीसँग जोडेर मेरो अर्को प्रश्न छ, सपोज भारत सहभागी भएन भने यो खेल हुन्छ कि हुँदैन?
अब यो अहिलेसम्मको हाम्रो चाहिँ नि यो हिस्ट्री चाहिँ नि सबैले सहभागिता जनाएरै यो खेल आयोजना भइरहेको छ। किन यो खेलको मुख्य उद्देश्य अथवा ओलम्पिक मुभमेन्टको मुख्य उद्देश्य खेलमा सहभागी हुने र हार र जित मात्र हुने भन्दा पनि यसको एउटा जुन खालको एउटा चाहिँ नि ओलम्पिक भ्यालुज छ, एउटा फ्रेन्डसिपका कुराहरू, रेस्पेक्टका कुराहरू, एक्सिलेन्सका कुराहरू, रिजनल कोअपरेसन र पिसका कुराहरू पनि यहाँ जोडिएको छ। त्यसो भएको हुनाले अब हिस्ट्रीमा हामीले हेऱ्यौँ भने सबै सहभागी नै गरिरहेको छ। अहिले पनि सहभागी हुने कमिटमेन्ट उहाँहरूले दिनुभएको छ। यो हिसाबले अहिले अन्यतर्फ हामीले सोच्नुपर्ने आवश्यकता छैन भन्ने लाग्छ।
हस्, नमस्कार, म रामसुदन तिमिल्सिना। यहाँहरूले यो चैतको 20 र 28 गते खेल हुने भनेको छ, यो मौसमको हिसाबले कतिको उपयुक्त हुन्छ, गर्मी मौसम हुन्छ कि भन्ने हो। अनि अर्को चाहिँ यो दक्षिण एसियाली ओलम्पिक कमिटीको स्थायी सचिवालय नेपालमा राख्ने प्रस्ताव कायम छ भनेको छ, त्यो प्रस्तावमा कस्तो चाहिँ कार्य अगाडि बढिरहेछ, त्यो पनि अलिकति प्रश्न पार्नु।
हजुर, धन्यवाद। यो अब एउटा यहाँले जुन चाहिँ नि मौसमको कुरा गर्नुभयो, अब यो चाहिँ नि पहिला योभन्दा अगाडि हाम्रो चाहिँ नि मार्चको लास्ट विकमा आयोजना गर्ने भन्ने थियो र हामी बहराइनमा बसेको मिटिङमा अब त्यस्तो कुनै खालको एउटा विशेष यो अकेजनहरू अथवा कुनै कारणले सार्नुपर्छ भने 1-2 हप्ता तपाईँहरूले सार्न सक्नुहुन्छ भन्ने कुरा हामीले त्यो म्यान्डेट दिएका थियौँ। त्यो हिसाबले उहाँहरूले यो जुन चाहिँ नि डेट उहाँहरूको अब भनौँ न अब जो जोसँग सल्लाह गर्नुपर्ने हो, सरकारसँग अथवा चाहिँ नि विभिन्न सेक्टरसँग उहाँहरूको छलफल गर्नुपर्ने, छलफल गरेर यो डेट उहाँहरूले प्रस्ताव गर्नुभएको हो। त्यसो भएको हुनाले अब मौसममा अलिकति केही चाहिँ नि अब जाडो मौसम जस्तो त पक्कै फ्रेन्डली हुँदैन होला, तर पनि सबै हिसाबले उपयुक्त हुन्छ भन्ने नै उहाँहरूको चाहिँ नि तर्क छ। यो हिसाबले यो महिना अब हाम्रो भन्दा चैत भयो, त्यहाँ अप्रिलको चाहिँ नि यो 3 देखि 11 सम्मको रहेको छ, उपयुक्त हुन्छ भन्ने नै उहाँहरूको छ।
यो अब यो नेपालमै हुँदाखेरि पनि अलि दुई तिनचोटि सरेरै मात्र भएको, अब चाहिँ यो डेटमै हुन्छै भन्ने छ कि यो पनि सर्न
अब अहिलेसम्म हामीले कतिपय कुराहरू चाहिँ नि त्यो जुन खालको एउटा चाहिँ नि उहाँहरूको जुन गतिविधिहरू, उहाँहरूले देखाएको तत्परताहरू, सरकारको संलग्नताका पक्षहरू, यो सबै कुराहरूलाई हामीले निहाल्दाखेरि, नजिकबाट हेर्दाखेरि यो पल्ट चाहिँ नि उहाँहरू यो निर्धारित डेटमा गर्नको लागि हरेक हिसाबले उहाँहरू तयारी अवस्थामा रहनुभएको छ भन्ने नै देखिन्छ। जुन फिल्डमा हामी चाहिँ नि पुग्यौँ र मिटिङमा उहाँहरूको चाहिँ नि यो जुन खालको सरकारको संलग्नता, बैठकमा पनि सरकारको संलग्नता र त्यसपछि अब इन्फ्रास्ट्रक्चरको हिसाबले भन्नुपर्दा चाहिँ नि त्यहाँ क्वेसन गर्नुपर्ने ठाउँ चाहिँ नि लाग्दैन, किन उहाँहरूको यो विश्वस्तरका कतिपय खेल गर्ने त्यस्तो स्थलहरू पनि छन्। यो सबै हेर्दाखेरि चाहिँ नि पूर्वाधारको कारणले हामी पहिला पहिला नेपालमा जुन चर्चा गर्थ्यौँ त्यसको खालको अवस्था चाहिँ त्यहाँ बिल्कुलै देखिन्न। अब जहाँसम्म उहाँहरूको विभिन्न जुन विगतका दिनमा समयमा चाहिँ नि आयोजना गर्नु सक्नु भएन, विभिन्न राष्ट्रिय उहाँहरूको कतिपय चाहिँ नि यो अप्ठ्याराहरूको कारणले होला। तर अहिले चाहिँ नि जुन खालको सरकारको तत्परता, सरकारको चाहिँ नि संलग्नता र हामीले प्रधानमन्त्री त्यो बेलामा अर्जेन्ट काम परेर भएन, होइन प्रधानमन्त्रीसँग पनि भेटघाट गर्ने भन्ने चाहिँ नि कुरो भएको रहेछ। तर प्रधानमन्त्री कार्यालयमा प्रधानमन्त्रीको चाहिँ नि युथ कार्यक्रमको अध्यक्ष जो राणा हुनुहुन्छ उहाँसँग हाम्रो चाहिँ नि भेटघाट भयो र उहाँहरूले युथ कार्यक्रममा अहिले राम्रो एउटा चाहिँ नि प्रोजेक्ट लन्च गर्नुभएको रहेछ, युथ मोबिलाइजेसन सम्बन्धी, स्पोर्ट्स डेभलपमेन्ट सम्बन्धी यो सबै कुराहरू प्रेजेन्टेसन, छलफल र साउथ एसियन गेम पनि त्यहाँ निर्धारित समयमा हुन सक्छ कि सक्दैन भन्ने कुराबाट पनि छलफलहरू भयो। त्यसो हुँदाखेरि उहाँहरू हरेक हिसाबले सरकारको हरेक अङ्गहरू तयारी अवस्थामा रहेको र विशेष गरी अब त्यहाँ अलि खेल सम्पन्न गर्नको लागि सुरक्षाको दृष्टिकोणले पनि अब त्यहाँ चाहिँ नि अलि बढी उहाँहरूको चाहिँ नि ध्यान दिएको अवस्था हामीले चाहिँ नि पायौँ। यो हिसाबले त्यहाँको चाहिँ नि सेनाको जुन खालको एउटा चाहिँ नि सहयोगी भूमिकाहरू, यो सबै हेर्दाखेरि हामीलाई पनि एउटा महसुस भएको कुरा के हो भने यो पल्ट उहाँहरू हरेक हिसाबले तयारी पोजिसनमा हुनुहुन्छ र निर्धारित डेटमा उहाँहरूले चाहिँ नि गर्न सक्नुहुन्छ, गर्नुहुन्छ भन्नेमा हामी त्यो एउटा फिलिङ्स बोकेर फर्केका छौँ।
यो एउटा क्वेसन जस्तै
एउटा मैले छुट्याएँ त्यहाँ यो सचिवालयको, स्थायी सचिवालयको कुरा रामसुदनजीले सोध्नु भएकोमा छुट्याएँ। त्यो हामीले विगतदेखि एउटा नेपाल साउथ एसियाको जुन खालको एउटा चाहिँ नि हाम्रो जुन खालको यो जियो पोलिटिक्सको अवस्थाहरू छ, त्यो हिसाबले नेपाल चाहिँ नि उपयुक्त हो यो सचिवालय राख्नको लागि। सबै देशहरूलाई आउन जान पनि सहज हुने ठाउँ भनेको नेपाल नै हो, एउटा न्युट्रल एउटा चाहिँ नि भेन्यूको रूपमा पनि रहेको ठाउँ हो। अर्को चाहिँ नि सार्क हाम्रो चाहिँ नि सचिवालय पनि नेपालमै रहेको छ। यो हिसाबले पनि यो समुदायको लागि पनि सहजता हुन्छ भन्ने हिसाबले हामीले यो प्रस्ताव राखेका थियौँ र यो प्रस्ताव कन्टिन्यू छ। र अब साउथ एसियन ओलम्पिक काउन्सिलको जुन चाहिँ नि साधारण सभा हुने बेलामा यो चाहिँ नि पेस गर्ने भन्ने कुरा भएको छ। त्यसैले यो प्रस्ताव चाहिँ नि कन्टिन्यू अगाडि बढेको छ।
मेरो एउटा क्वेसन, जस्तै हाम्रो सरकारको चाहिँ भनौँ न सचिव लेभलमा अथवा मन्त्रालयले भनौँ न गभर्मेन्टको चाहिँ कहिले यो यस्ता मिटिङहरूमा चाहिँ अलिक प्रतिनिधित्व मात्रै भयो, जस्तै अहिले त बोर्डको सदस्य जानुभयो होइन, अलि हाई लेभलको खालको जस्तै यहाँ अध्यक्ष हुनुभयो ओलम्पिकको, जस्तै हाम्रो मन्त्रालयको सचिव अथवा मन्त्री स्तरीय चाहिँ सहभागिता छैन यो मिटिङहरूमा। र नेपालले जस्तै यसमा लगानी त गभर्मेन्टले पनि गर्नुपर्छ, यो कन्डिसनमा हामी नेपाल गभर्मेन्ट चाहिँ कतिको तयार छ यसको सहभागिताको लागि?
अब यो तपाईँले जुन चाहिँ नि गभर्मेन्टको हाई लेभलको सहभागिता भन्ने कुरा, यो चाहिँ नि साउथ एसियन ओलम्पिकको काउन्सिलको मिटिङ हो। त्यसो भएको हुनाले त्यो खालको स्तरको सहभागिता हुने प्रचलनहरू चाहिँ नि छैन। खालि कुन बेलामा चाहिँ नि आवश्यकता महसुस हुन्छ भने जस्तै पाकिस्तानप्रति हामीले कन्टिन्यू प्रश्न उठाइरहेछौँ, तपाईँहरूले साउथ एसियन गेम गर्नु भएन, निर्धारित समय छुट्याएर पनि त्यो पनि तत्परता देखाइरहेको छैन भन्ने धेरै क्वेसन गरेपछि उहाँले बहराइनको चाहिँ नि मिटिङमा त्यहाँको फेडरल गभर्मेन्टको स्पोर्ट्सको सेक्रेटरी नै लिएर आउनुभएको थियो। गभर्मेन्ट is ready भनेर उहाँले सचिवलाई चाहिँ नि ल्याएर सरकारको चाहिँ नि के हो त धारणा भनेर राख्न लाउनु भएको थियो। त्यसैले आयोजक राष्ट्र हुँदाखेरि कसै कुनै राष्ट्रले डाउट गर्दा त्यस्तो अवस्थामा गभर्मेन्ट चाहिँ नि उभिने, त्यो एस्योर्ड गर्ने कुराहरूमा त्यस्तो प्रचलन चाहिँ नि छ।
तर मिटिङमै जाने कुरामा त्यस्तो प्रचलन चाहिँ नि मेरो जहाँसम्म अनुभव छ छैन। तर अब हामी यहाँ चाहिँ नि खेलकुदको कामहरू धेरै ओलम्पिक कमिटी र राष्ट्रिय खेलकुद परिषद बिचमै समन्वय भएर हुने हो। त्यसो भएको हुनाले अहिले राष्ट्रिय खेलकुद परिषदको कार्यकारिणी सदस्यको पनि उपस्थिति जुन चाहिँ नि भएको छ, त्यसले एउटा अब यो आफै एउटा चाहिँ नि साउथ एसियन गेम कसरी हुँदैछ, के के हुँदैछ भन्ने एउटा फर्स्ट ह्यान्ड नै त्यो जानकारी लिने काम भएको छ। त्यसले चाहिँ नि सहभागिताका कुराहरू, तयारीका कुराहरू, सबै कुराहरूलाई अलि सहजता बनाउँछ भन्ने नै हो। त्यसैले अब सहभागिताको कुराहरूमा चाहिँ नि अब यो नेपालको एउटा कुनै कुराहरू हामीले चाहिँ नि गौरवका साथ आफ्नो एउटा इतिहास भन्ने हो भने खेलकुद क्षेत्रले साउथ एसियन गेमको सुरुवात गरेको चाहिँ नि देश हो है भनेर गौरव गर्ने एउटा चाहिँ नि हाम्रो इतिहास हो। त्यसो भएको हुनाले अहिलेसम्म नेपालले सहभागिता जनाइ नै रहेको छ र यो भनेको नेपालको खेलकुदको लागि हाम्रो नेपालीहरूको लागि ओलम्पिक नै हो। किनभने हामी धेरै खेलहरूमा चाहेर पनि कतिपय सहभागी हुन सक्दैनौँ। अब एउटा एसियन गेम थियो, त्यसमा पनि अब धेरै खेलहरूमा क्वालिफाइड हुनुपर्ने एउटा जुन कन्डिसनहरू सुरु गरिसकेको छ। त्यसो हुँदा यो साउथ एसियन गेम जो खेलबाट म चाहिँ नि अगाडि बढ्छु, राष्ट्रको गौरव बढाउँछु, आफ्नो एउटा चाहिँ नि व्यक्तित्व विकास गर्छु भनेर लागिरहेका खेलाडीहरूलाई हौसला प्रदान गर्ने, एक्सपिरियन्स चाहिँ नि लिने, आफ्नो एउटा इन्हान्स गर्ने यो राम्रो प्लेटफर्मको रूपमा यो साउथ एसियन गेम नै हो। त्यसो भएको हुनाले नेपालले निरन्तर रूपमा सहभागी जनाउँदै आएका छौँ र हामीले नै झन्डा जुन जिम्मा दिएर पठाएका हौँ र निश्चित रूपमा अब यो खेलमा सहभागिताका कुराहरूमा अब समयमै तयारीका साथ अगाडि बढ्ने कुराहरू समेत हुन्छ भन्ने नै हो।
एउटा यो बिग क्वेसन त इन्डियाको पार्टिसिपेसन नै रहला होइन। यसमा यो अहिले जुन परिस्थिति छ उनीहरूको त्यो नेबरिङ कन्ट्रीहरूको, हामीले यो मिटिङमा कुनै एउटा कन्ट्री नाम नलिकन कुनै एउटा कन्ट्रीको चाहिँ उपस्थिति रहेन भने पनि साउथ एसियन गेम चाहिँ टाइममै गर्ने भन्ने विषयमा छलफल गऱ्यौँ कि गरेनौँ, एउटा त्यो कुरा भयो। अनि अब आगामी दिनहरूमा पनि यो इस्यु त सधैँभरि नै रहिरहला होइन। त्यो हुँदाखेरि कुनै एउटा देश अथवा कुनै एउटा टिमले चाहिँ पार्टिसिपेट नगर्दाखेरि पनि साउथ एसियन गेम चाहिँ दुई वर्षकै अवधिमा गर्नुपर्ने भन्नेतिर चाहिँ हाम्रो कुराहरू भयो कि भएन?
अब यो साउथ एसियन गेम चाहिँ नि यो बेला बेलामा हरेक देशहरूमा कतिपय पोलिटिकल अनस्टेबिलिटीको कारणले समयमा गर्न नसकेको कुरामा धेरैपल्ट छलफलहरू भइरहेका छन् र हामीले यसमा सिरियसली छलफल गरेका छौँ र विधान संशोधनमा लाने कुराहरू पनि भएको छ। यस विषयमा पनि हाम्रो एउटा प्रस्ताव छ कि हरेक एसियन गेम अगाडि साउथ एसियन गेम आयोजना गर्नुपर्छ, ताकि साउथ एसियन गेमले एसियन गेमलाई फलो गर्नुपर्छ भन्ने कुराहरू हामीले प्रस्तावै राखेका छौँ। र कुन मोडेलमा जाने भन्ने कुरामा यहाँ विभिन्न देशको विभिन्न खालका प्रस्तावहरू छन्। अब विधान संशोधन गर्ने बेलामा यसलाई कन्टिन्युटी दिन सक्ने गरी, जस्तै एसियन मोडेल भन्ने हो भने एसियनमा अल्फाबेटमा चाहिँ नि आयोजना हुँदैन, जसले बिडिङ गर्छ उसले लैजान्छ। ओलम्पिक पनि त्यही सिस्टम हो। त्यसैले यसमा हामीले त्यो मोडालिटीहरू कसरी जान सक्छौँ एउटा त्यो एङ्गलमा छलफल भइरहेछ। अर्को साउथ एसियामा दुईवटा देशले अहिलेसम्म आयोजना गरेको छैन, जुन चाहिँ नि मालदिप्स र भुटान। सानो देशले पनि साउथ एसियन गेम आयोजना गर्न सक्ने कसरी हुन सक्छ भन्ने त्यसमा पनि छलफल भएको छ। अहिलेसम्म त 5वटा देशले मात्र गर्दै आइरहेको छ। त्यसो भए सबै देशले गर्न सक्ने गरी एसियन गेमभन्दा अगाडि सेड्युल बनाउने गरी र नगर्दाखेरि पनि के उपायबाट समयमा गर्ने गरी अर्को देशले पनि गर्न सक्ने यो विधिमा जाउँ भन्ने छलफल चाहिँ नि व्यापक भइरहेछ। तर अब विधान संशोधनमा यो कुरालाई संशोधनमा चाहिँ नि व्यवस्थित गर्ने भन्ने छ, छलफल चाहिँ नि भएको छ।
अहिलेको विधानमा चाहिँ के सातैवटा देश चाहिँ अनिवार्य उपस्थिति हुनुपर्ने भन्ने छ कि के छ?
त्यस्तो कुनै उल्लेख छैन।
मेरो एउटा यसैसँग जोडिएको
हार्ड एन्ड फास्ट त्यो वर्डमा सेन्टेन्समा त्यस्तो कुनै उल्लेख छैन। साउथ एसियन गेम आयोजना गर्ने भन्ने मात्र छ।
यसैलाई अलिकति सपोर्ट हुने गरी मेरो प्रश्न चाहिँ रियालिटी चाहिँ तपाईँले त थाहा छ, तपाईँलाई वास्तविकता त थाहा छ। यहाँ हामीले पत्रकार सम्मेलन गर्ने, तपाईँहरू बैठकमा भाग लिन आउने, यो सबै कुरा छ। योभन्दा अगाडि पनि यो भएकै हो। तर रियालिटी चाहिँ जबसम्म भारत र पाकिस्तानको बिचमा एउटा सम्बन्ध सुधार हुँदैन, जबसम्म उहाँहरूको अरू स्पोर्ट्सहरूमा हामीले हेरिसकेका छौँ, देखिसकेका छौँ, कुनै पनि बाइलेटरल न बाइलेटरल सिरिज भएको छ न अरू कुनैमा भएको छ। पाकिस्तानमा आयोजना भएकोमा इन्डिया गएको छैन, इन्डियामा आयोजना भएकोमा पाकिस्तान गएको छैन। यो रियालिटी हुँदाहुँदै पनि तपाईँहरू सबै सँगसँगै राख्दा राख्दै पनि बैठकमा बस्नु भएको छ, र त्यसलाई तपाईँले अब कति भन्न मिल्छ थाहा छैन मलाई। रियालिटी चाहिँ तपाईँ कति देख्नुहुन्छ कि यो चैतको निर्धारित समयमा हुन्छ भन्ने कुरा?
म चाहिँ नि अब कन्टिन्यू अहिले यो विषयसँग संलग्न हुँदै आएको छु। अब पाकिस्तान पनि गएको छु, उहाँहरूको बेला बेला आएको डेलिगेसनहरूसँग पनि कुराकानी भइरहेको छ र मेरो अरू देशसँग पनि कुराकानी भइ नै रहेको छ। यो सबै हिसाबले हेर्दाखेरि सबैको सहभागिता हुन्छ र यो चाहिँ नि अहिले निर्धारित समयमा अब यो अब के भन्छ नि कहिलेकाहीँ यो बियोन्ड the के भन्ने क्यापासिटी के भन्छ होइन, कुनै अपर्झक केही चाहिँ नि त्यस्तो आइलागेन भने, किन अहिले जुन खालको एउटा विश्वको चाहिँ नि अवस्थाहरू हामीले हेरिरहेछौँ, त्यस्तो कुनै आइलागेन भने मलाई लाग्छ यो निर्धारित समयमा नै योपल्ट चाहिँ नि आयोजना गर्न सक्छ, गर्छ र हुन्छ भन्नेमा म चाहिँ नि धेरै हिसाबले विश्वस्त भएको छु। त्यो सबै हिसाबले, त्यो सबै एङ्गलबाट चाहिँ नि हेरेको छु, त्यो सबै हिसाबले चाहिँ योपल्ट आयोजना हुन्छ भन्नेमा धेरै हदसम्म विश्वस्तै हो।
भारत सहित कि भारत बिना?
भारत पनि सहभागी हुन्छ भन्नेमै।
Thank you.
अब एउटा क्वेसन मेरो, एउटा अनुमानको कुरा खेलाडी र अफिसियलको भयो होइन, 532 खेलाडी र 153 जना अफिसियल नेपालको तर्फबाट भनेर। अब 20औं एसियाड पनि आउँदैछ, अन्तिम चरणमा तयारी भइरहेछ, त्यस पछाडि 10औं राष्ट्रिय खेलकुद प्रतियोगिता पनि हुँदैछ र यही मौकामा चैतमा 14औं यो दक्षिण एसियाली खेलकुद प्रतियोगिता हुन लाग्छ। जुन 20औं एसियाडमा जुन ई स्पोर्ट्सको जुन खालको एउटा कथा बाहिरियो, त्यो कथा फेरि यो 14औं एसियाडसम्म आइपुग्दाखेरि पनि त्यस्तै खालको केही प्रवृत्ति हुन्छ कि, त्यसमा कसरी विश्वस्त पार्न सकिन्छ?
14औं दक्षिण एसियाली।
दक्षिण एसिया।
अब यो चाहिँ नि अनुमानको कुराहरू गरेर जानु त्यति उपयुक्त हुँदैन होइन। हामीले सकारात्मक नै सोच्नुपर्छ, सबै कुराहरू समयक्रममा राम्रै भएर जान्छ भन्ने नै सोचेर अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने लाग्छ।
अर्को चाहिँ अर्को अलिक फरक छ, यो जस्तो South Asia Olympic Council Coordination Committee गठन भन्नुभएको छ होइन, श्रीलङ्का, बङ्गलादेश र भुटानका महासचिवहरू मात्रै यहाँ उल्लेख छ होइन, सायद अब यो पाकिस्तान, भारत, मालदिप्सको चाहिँ नभएरै होला, उहाँहरूलाई पछि समेट्नुहुन्छ कि अथवा अहिलेको आवश्यकता यही मात्र थियो?
यस्तो हो, यसमा सबै देशको चाहिँ नि रहनुपर्छ भन्ने छैन। यो के प्रचलन छ भने ओलम्पिकमा पनि ओलम्पिकको अर्गनाइजिङ कमिटी त्यो देशको चाहिँ नि हुन्छ, तर आइओसीको तर्फबाट पनि त्यहाँ चाहिँ कोअर्डिनेसन गर्ने र अर्गनाइजिङ कमिटी हुन्छ, आइओसीबाट हेर्ने छुट्टै नै एउटा चाहिँ नि हुन्छ, जसले त्यो जुन उनीहरूले त आइओसीसँग एग्रिमेन्टै गरेको हुन्छ, त्यो ओलम्पिक गर्दाखेरि एसियन गेम गर्दा एग्रिमेन्ट हुन्छ, त्यो एग्रिमेन्ट अनुसारको त्यो स्ट्यान्डर्डमा सबै कुरा समयमा भइरहेछ कि छैन भन्ने कुरा मोनिटरिङ गर्ने, त्यो उसलाई चाहिँ नि फेरि क्वेसन गर्ने, घचघच्याउने सबै कुराहरू त्यो कमिटीले चाहिँ नि गर्छ। यो प्रचलन ओलम्पिकमा पनि छ, एसियनमा छ, हाम्रो साउथ एसियामा थिएन। यो किन आयो भन्दाखेरि यो आएको पनि यो जुन खालको समयमा साउथ एसियन गेम नभएर जुन ढिला भयो नि, अनि हाम्रो फेरि कस्तो प्रचलन छ भने जुन देशमा गयो त्यही देश अर्गनाइजिङ कमिटीको साउथ एसियाको अध्यक्ष हुने, अनि आफ्नै गभर्मेन्टलाई त्यो चाहिँ नि अध्यक्षले घचघच्याउन पनि नसक्ने, यसले गर्दा सबैले यो मोडेल एउटा राख्नुपर्छ भन्ने कुरा अलि अगाडिदेखि यो विषय उठिरहेको थियो। अनि त्यो भएर यो पहिलोपल्ट प्र्याक्टिसको रूपमा यो गठन भएको। यसमा चाहिँ नि सबै देशको सहभागी हुनुपर्छ, प्रतिनिधित्व हुनुपर्छ भन्ने होइन। यो कोअर्डिनेसन कमिटी हो, यसले जुन खालको एउटा यसको चाहिँ नि जिम्मेवारी हुन्छ त्यो काम गर्नको लागि मात्र। त्यसैले यो 4 सदस्य नै बनाएको, 5जना ओलम्पिक काउन्सिल अफ एसियाको प्रतिनिधि एकजना, 3 देशको महासचिव र एउटा देशको अध्यक्ष गरेर बनाएको। यो एउटा सुरुवाती यो एउटा चाहिँ प्र्याक्टिस हो। यो
म एउटा क्वेसन, यो प्रारम्भिक सूची भन्नुभएको छ तपाईँले, 28 खेल राख्ने यो सहभागिता भन्नुभयो होइन। अब यो प्रारम्भिक भोलिमा घट्न बढ्न सक्छ कि सक्दैन खेलहरू, र अनि एउटा लबिङको पनि कुरा आउँछ नेपालको, तपाईँहरूले त्यो मिटिङमा गएर भन्ने कुरा, जस्तै नेपालले पदक जित्ने खेलहरू, जस्तै अहिलेको खोखो खेल जसले वर्ल्डमा पनि वर्ल्ड च्याम्पियनसिपमा पनि दुईवटा महिला पुरुष दुइटैमा रजत पदक जितेको छ, यो चाहिँ साफ गेममा परेको छैन। यो बारेमा तपाईँहरूले कुनै लबिङ गर्नुभयो कि भएन, कुरा उठाउनु भयो कि भएन, अनि यो बारेमा के भन्नुहुन्छ? यसलाई फेरि यदि खेलहरूको सङ्ख्या थपियो भने त्यसमा राख्ने प्रयास गर्नुहुन्छ कि हुँदैन?
तपाईँले अलि महत्त्वपूर्ण कुरा सोध्नुभयो। एउटा कुरा चाहिँ नि तपाईँको जानकारीको लागि यो जुन खोखोको वर्ल्ड च्याम्पियनसिप भन्नुभयो नि, त्यो खोखो चाहिँ नि अफिसियल खोखो होइन। त्यो एउटा चाहिँ नि कोही मान्छेहरू जम्मा भएर वर्ल्ड च्याम्पियनसिप आयोजना गरेको खोखो हो। तैपनि खेलाडीले जित्दाखेरि हामी सबैको हर्षकै कुरा हो है। त्यो कुरा एउटा म तपाईँलाई जानकारी गराइहालौँ। अर्को चाहिँ नि अब यो लबिङ भनेको त अब हाम्रो लबिङ भन्दा हाम्रो नेपालमा विभिन्न ढङ्गबाट विभिन्न सोचाइहरू हुन्छ। खेलाडीले खेलेर जित्ने हो, आफ्नो परिश्रम गरेरै जित्ने हो। त्यो कम्पिटिटिभ त्यो चाहिँ नि एथलेट्सको रूपमै आफूलाई इन्हान्स गर्नुपर्छ र मेडल लिनुपर्छ। अब खेलको कुराहरूमा चाहिँ नि यो खेल अब चाहिँ नि थपिँदैन, यो 28वटामा निर्धारण भइसकेको छ। यो किनभने जुन खालको सर्वेबाट यसमा हामीले पनि त्यो यसको एउटा त्यही हो, पहिल्यै हामी सबै खेल दिन्छौँ, त्यो सबै खेलमा जुन जुन चारवटा राष्ट्रले ओके गरेका छन् त्यो चाहिँ नि टिप्दै जान्छ, हामीले पनि त्यही गरेको हो। अनि अब अर्गनाइजिङ होस्ट कन्ट्रीको नाताले दुईवटा खेल चोइस गर्न पाउँछ, त्यो उनीहरूको नितान्त उनीहरूको चाहिँ नि विषय हुन्छ। त्यसो भएको हुनाले नेपालले हुँदा पहिला हामीले कराते र गल्फलाई चोइस गरेका थियौँ, हामीले आफ्नो चाहिँ नि हिसाबले यसमा राम्रो हुन्छ भनेर गरेका थियौँ, राम्रै पनि गरेर देखायो, हाम्रो निर्णय ठिक रहेछ भन्ने कुरा त्यो साबित पनि भयो। त्यसैले यो 28 नै हो, यसमा अब थपघट हुँदैन। अब अर्को भनेको अब यो जुन यसमा के कन्फ्युजन नहोस् भने यो सङ्ख्या जुन चाहिँ नि हामीले अहिले दिएको सङ्ख्या हो नितान्त प्रारम्भिक, किनभने अब तुरुन्त डाटा दिनु पर्यो, डाटा दिँदाखेरि एउटा म्याट्रिक्समा उभिएर सबै खेल छ, खेलमा नेपालले सहभागी हुन्छ, यतिको यति खेल हो भन्ने एउटा म्याट्रिक्सको आधारमा मात्र त्यो दिएको समय अवधिभित्र हामीले दिनुपर्छ भनेर दिइरहेको यो सङ्ख्या हो। अब हामी दोस्रो चरणको जुन एउटा अब चाहिँ नि यो सङ्ख्या निर्धारण गर्नु छ, यसको विषयमा त अब हामी सङ्घहरूसँग, राष्ट्रिय खेलकुद परिषदसँग, यो सरोकारवाला सबैसँग बसेर व्यापक छलफल गरेर अनि बल्ल हामीले चाहिँ नि सङ्ख्या निर्धारण गरेर दिन्छौँ। यो भनेको नितान्त अनुमानित हो, यसमा हाम्रो यही हो भनेर चाहिँ नि कसैले पनि नलिदिनु हुनुको लागि म अनुरोध गर्छु।
मेरो एउटा अर्को प्रश्न छुट्या रहेछ, जस्तो तपाईँहरूले चाहिँ यो निर्णय त भयो होइन, यसको बारेमा सरकारलाई चाहिँ अफिसियल्ली जानकारी दिनुभएको छ?
यो मिटिङको बारेमा पनि जानकारी छ र सरकारलाई भनेको हामीले राष्ट्रिय खेलकुद परिषदलाई चाहिँ नि दिएका हौँ र प्रतिनिधि त्यहाँबाटै हामीले चाहिँ नि पत्राचार गरेरै उहाँहरूकोबाट अफिसियली नै प्रतिनिधि हामीले चाहिँ नि सँगै हामीले लगेका हौँ। अब फर्स्ट ह्यान्ड जानकारी त उहाँबाटै गइसकेको छ। अब हामी हाम्रो प्रक्रियाहरूमा सम्झेका कुराहरूमा त त्यो हामी गरि नै रहेका छौँ, गर्छौँ पनि।
Thank you.
Extreme Energy Drink.